म मरौँला अनि के थोट्ने भने म गाउदा गाउदै बरु मर्ने हो, गीत गाउनु छोड्ने होइन। मलाई मान्छेहरूले के के भनेको छ, के के भन्नु बाँकी छ, त्यो पनि मैले सुनेको छु कि। अनि मलाई लाग्छ कि म त होइन हो, लड्नु आफ्नो ठाउँमा छ, उठ्नु तपाईँको उद्देश्य हो, उठेर हिँड्नुपर्छ।
एकदमै।
यो यत्रो मान्छेले माया गर्नुको उहाँहरूको लागि भए पनि तिमी चाहिँ उठ्नै पर्छ, गीत गाउनै पर्छ। डाक्टरले हाइमा भाडमै जा होइन, म मरौँला अनि के थोट्ने भने म गाउदा गाउदै बरु मर्ने हो, गीत गाउनु छोड्ने होइन। अनि त्यो पनि लड्नु र उठ्नु केही चाहिँ क्राइटेरियामा पर्छ। त्यो कारणले अत्तालिनु हुँदैन अनि बतासिनु पनि हुँदैन, एक ढङ्गबाट लागिरहनुपर्छ। जस्तो सूर्य लागिसकेपछि बादलहरू आउँछ, ऊ भाग्दैन क्या, ऊ अनन्त निरन्तर बसिरहन्छ। बादल आफै फाट्छ, ऊ फेरि घाम दिन्छ, फेरि भोलि फेरि झुल्किन्छ, फेरि जुन आउँछ, फेरि ताराहरू आउँछ। रातमा पनि त्यही हो होइन, चन्द्रमालाई कतिले दाग पनि छ पनि भन्छ, तर उसको सुन्दरताको अगाडि त जति वर्णन गर्दा पनि यो संसारभरिको पुस्तक कापी खाली कागजले भने पनि पुग्दैन नि त वर्णन गर्न। तपाईँले एक अर्को ढङ्गबाट वर्णन गर्नुहुन्छ, अर्को मान्छेले अर्को तरिकाले वर्णन गर्नुहुन्छ भने त अथाह। त्यो अथाह हुनुको लागि यो प्रयास गरिरहनुपर्छ। त्यो अथाहको विश्वस्त हुनुको लागि यो लड्नेसँग डराउनु हुँदैन, लडिरहेको घाउसँग डराउनु हुँदैन। जब तपाईँ डराउनुहुन्छ त्यो सफलता, त्यो स्वाद चाख्नु पाउनुहुन्न। मैले त लडेको छु, मलाई मान्छेहरूले के के भनेको छ, के के भन्नु बाँकी छ, त्यो पनि मैले सुनेको छु कि। अनि मलाई लाग्छ कि म त ऐना हो, तपाईँले आफ्नो ऐनामा ह्यान्डसम देखेँ भन्नुहुन्छ भने ह्यान्डसमै हो, आज त कस्तो बिग्रेछ अनुहार भन्नु भने त्यो तपाईँको विचार हो होइन, मलाई त्यसले कुनै पनि फरक पार्दैन।